नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा पछिल्लो समय सार्वजनिक भएको न्युज 55 जना नेपाली नागरिकले गैरकानुनी रूपमा विदेशमा लगानी गरेको भनेर जुन समाचार बाहिर आएको छ, यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले सुरुमै भनिहाल्यौँ, यो चाहिँ देखाउने दाँत मात्रै हो अथवा चाहिँ साना माछाहरूलाई मात्रै देखाइयो, ठुला माछा त बाँकी नै छन् भनेर भनिरहेको यो बेलामा 55 जना नेपालीहरू विदेशमा गैरकानुनी रूपमा चाहिँ धन थुपार्दै र नेपालमा त्यसको चाहिँ शुद्धिकरण गर्दै लगानी भन्दै भित्राउने सम्मका चाहिँ प्रोसेसहरू देखियो। यसलाई कुन रूपमा चाहिँ विश्लेषण गर्ने, कुन रूपमा हेर्ने, हामी कति कानुनी रूपमा चाहिँ फिताला रहेछौँ त सर?
अब यस्तो छ हेर्नुहोस्, नेपालीहरूलाई विदेशमा लगानी गर्नलाई हाम्रो कानुनले अधिकार दिएको छैन।
छैन।
हाम्रोमा विदेशी लगानी सम्बन्धी नेपालीहरूले विदेशमा लगानी गर्ने सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर लगानी गर्ने सम्मको अधिकार चाहिँ वैदेशिक लगानी ऐनले दिएको छ। तर विदेशीले नेपालमा लगानी गर्न आउँदाखेरि हाम्रो छुट्टै ऐन छ, विदेशी लगानी तथा प्रविधि ऐन भन्ने छ, वैध बाटोबाट भने त्यसलाई हामीले एफडिआई पनि भन्छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि भन्छौँ।
वैध बाटोबाट भन्नुहुन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट,
त्यसबाट विदेशीले ल्याएको लगानीबाट आर्जन गरेको मुनाफा र पछि उसले लगानी गरेको जुन सेक्टरमा लगानी गरेको छ त्यो सेक्टरको उसको कम्पनीको सेयरहरू बेचेर आएको पैसा उसले फेरि यो विदेशी मुद्रामा चाहिँ परिवर्तन गरेर उसले विदेश लान पाउँछ। अब अहिले समस्या के हो भनेदेखि चाहिँ नेपालीहरूले विदेशमा लगानी गर्दाखेरि दुई किसिमले लगानी गरिरहेछन्। एउटा के छ भनेदेखि चाहिँ अनौपचारिक प्रक्रियाबाट, एउटा चाहिँ औपचारिक प्रक्रियाबाट।
औपचारिक प्रक्रियाबाट।
अब यसलाई अनौपचारिक प्रक्रियाबाट विदेशमा लगानी गरेर विदेशी मुलुकमा गएर पैसा आर्जन गरेको कुरा उसको अनौपचारिक पैसा हुन्छ। अब नेपालमा ल्याउनलाई अप्ठ्यारो हुन्छ उनीहरूलाई।
कालो धन
हाम्रो नेपालमा त्यहाँ यो नेपालबाट अनौपचारिक रूपमा हुन्डी सुन्डी गरेर लगेर उता लगानी गरेर कमाएको पैसा फेरि उताको कानुन अनुसार उसले ट्याक्स पे गरेर उसलाई चाहिँ वैध आर्जन देखाएर यता ल्याउनलाई एफडिआईको बाटो बाहेक अरू बाटो छैन।
छैन।
एफडिआईको बाटो भने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन, त्यो ऐन अन्तर्गत विदेशी लगानी स्वरूप ल्याएको खण्डमा उसले फेरि विदेश बाहिर पनि लान पायो। नत्र भने उसले त्यो विदेशमा आर्जन गरेको पैसा चाहिँ अनौपचारिक बाटोबाट हुन्डी सुन्डीबाट ल्यायो भने फेरि विदेशमा लानलाई हुन्डीकै माध्यमबाट लानुपर्छ, औपचारिक बाटोबाट लान पाउँदैन।
बाटोबाट पाइँदैन।
औपचारिक बाटोबाट आएको पैसा मात्रै औपचारिक बाटोबाट बाहिर लान पाइन्छ। त्यसले गर्दाखेरि अब यो नेपालमा हाम्रो दुई किसिमको इकोनोमी छ, फर्मल र इन्फर्मल इकोनोमी भन्छ।
इन्फर्मल इकोनोमी ह
हाम्रो राज्य व्यवस्थाले इन्फर्मल इकोनोमीलाई हामीले कन्ट्रोल गर्न सकेका छैन। उदाहरणको लागि तपाईँलाई भन्छु, एकताका ब्रिटिस अब इङ्ल्यान्डले जति पनि हाम्रो एक्स गोर्खाका आर्मीहरूलाई सिटिजनसिप दिने निर्णय गरेपछि धेरै जस्तो हाम्रो गोर्खाली दाजुभाइहरू विदेशमा नागरिकता लिएर बस्न गए। त्यसपछि उहाँहरूले ब्रिटिस आर्मीमा आर्जन गरेको पैसा यहाँ जुन नेपालमा लगानी गरेर आएको थियो, घर जग्गाहरू बेचेर ती सबै धेरै जसो पैसाहरू चाहिँ के छ भनेदेखि चाहिँ हुन्डी मार्फतबाट लगे।
लगे
किनभने त्यो पैसा चाहिँ उनीहरूले चाहिँ कानुनी बाटोबाट लाने बाटै छैन कि, त्यसले गर्दा इन्फर्मली हुन्डी गरेर लगे। त्यसरी हुन्डी गरेर लानेहरूमा अहिले हाम्रो नेपालकै चेलीबेटीहरू छोराछोरीहरू विदेशमा गएर पढेर विदेशमै काम गरेर अब उताकै नागरिकता लिइसकेकाहरूले अब नेपालमा उसको आमा बाउबाट आएको पुर्ख्यौली सम्पत्ति, अंशबाट आएको सम्पत्ति बेचेर हुन्डी गरेर लगिरहेछ, होइन।
लगिरहेछ। अब यो केसलाई चाहिँ हामीले कसरी हेर्ने सर, कसरी चाहिँ तुलना गर्न सकियो?
अब यो केसलाई कसरी तुलना गर्न सकियो भनेदेखि चाहिँ यसलाई हामीले यसरी हेर्नु पर्यो। कतिपय अवस्थामा कतिपय कम्पनीहरूले राष्ट्र ब्याङ्कको स्वीकृति लिएर विदेशमा कम्पनी खोलेर कारोबार गरेका छन्। उनीहरूले आर्जन गरेको इन्कमहरू उनीहरूले विदेशी ब्याङ्कमै राखेका छन्।
तर त्यो त फेरि ट्याक्स हेभन कन्ट्रीहरूमा चाहिँ गयो भनेर पनि आयो नि त।
होइन, दुई किसिमको छ। जस्तै अब तपाईँको उदाहरणको लागि अहिले धेरै विवादमा आएको चाहिँ हाम्रो चाहिँ आइएमईको ग्रुपको कुरा पनि छ, होइन।
उहाँहरूले राष्ट्र ब्याङ्कको स्वीकृति लिएर मलेसिया, कतार, विभिन्न ठाउँमा, बेलायत, जापान, जहाँ जहाँ नेपालीहरू गएका छन् त्यहाँ त्यहाँबाट चाहिँ नेपालीहरूको पैसा चाहिँ आर्जन गरेका पैसाहरू चाहिँ रेमिटेन्स गरेर उनीहरूले त्यहीँ विदेशमै कम्पनीहरू खडा गरे।
हजुर,
विदेशमा कम्पनी खडा गरेर नेपालीहरूको पैसा पठाइदिए बापत उनीहरूले त्यहाँनिर कमिसन आर्जन गर्छ। त्यो सबै डलरमा उनीहरूले आर्जन गर्छ। त्यो डलरमा उनीहरूले आफ्नो ब्याङ्कहरू खातामा विदेशी ब्याङ्कहरूमा राखेका होलान्। तिनीहरू चाहिँ लिगली इन्भेस्ट गरेर बाहिर गएका वैध बाटोबाट भए।
त्यो चाहिँ वैध बाटोबाट चाहिँ भयो। अहिलेलाई चाहिँ अब सरस्वती हेर्दाखेरि चाहिँ वैध र अवैधलाई एउटै बास्केटमा चाहिँ राखेर हेरिएको हो यो केसले
यो चाहिँ यो अब जस्तो यो वैध अवैधलाई एउटै बास्केटमा राख्नु चाहिँ हुँदैन, हामीलाई छुट्याउनुपर्छ। अब यो जुन चाहिँ नेपाल लिक्स 2019 भन्ने निकाल्यो नि, अब यो चाहिँ के छ भनेदेखि चाहिँ यो बडो विवादित पनि छ।
एकदमै।
हेर्नुहोस्, यो लिक्सले लिक गरेको इन्फर्मेसन्सहरूको आधिकारिक पुष्टि गर्ने डकुमेन्ट्सहरू उनीहरूले कहिले पनि पेस गर्न सकेका छैन। इक्जाम्पलको लागि लिनुहोस् न, तपाईँहरूको के छ भने इन्डियामा, नेपालमा त के हुन्छ, नेपालको त कति सयौँ गुणा बढी चाहिँ ब्ल्याक मनी चाहिँ इन्डियाको चाहिँ इन्डियन्सहरूको ब्ल्याक मनी चाहिँ स्विस ब्याङ्कमा छ भनेर त लिक त भएकै हो,
स्विस ब्याङ्कमा त हाम्रै नेपालका पनि थुप्रै घरानाहरूको चाहिँ छन् भनेर चाहिँ भनिएको थियो र स्विस ब्याङ्क आफै पनि त उसलाई हेर्ने नजरिया पनि त इन्टरनेसनल एरेनामा, इन्टरनेसनल सेक्टरमा त्यति राम्रो त बनिसकेको अवस्था छैन नि त।
छन् भन्छन् होइन। उसले त्यसलाई परवाह गरेको छैन। किनभने जस्तै तपाईँले इक्जाम्पल लिनुहोस् न, तपाईँले अमेरिकाले स्विस ब्याङ्क्सहरूलाई चाहिँ फट्काको प्रोभिजन अनुसार उसले चाहिँ कम्प्लिट डिस्क्लोजर गर भन्दा उसले मानेन।
उनीहरूको प्रोभिजनै त्यही छ होइन, उनीहरूको प्रोभिजन।
उनीहरूले अहिले पनि तपाईँको मैले तपाईँलाई भन्न खोजेको कुरा के हो सुन्नुहोस्,
तर त्यसको अर्थमा चाहिँ स्विस ब्याङ्कमा हालेको त त्यो त गलतै हो भन्ने जस्तो चाहिँ एउटा म्यासेज जाँदैन।
होइन, मैले भन्न खोजेको कुरा के हो भने नेपालबाट एउटा अनौपचारिक बाटोबाट कालाधनहरू विदेशमा जाने र ब्याङ्कमा लुकाएर राख्ने एउटा प्रब्लम छ है। अर्को प्रब्लम के छ भनेदेखि चाहिँ त्यसरी गएको कालाधनलाई फेरि एफडिआईको रूपमा यहाँ ल्याएर इन्भेस्ट गरेर शुद्धिकरण ल्याएर फेरि यहाँ इन्भेस्ट गरेर यहाँबाट फेरि त्यसलाई फेरि डलरमा कन्भर्ट गरेर बाहिर लाने अर्को समस्या छ होइन।
शुद्धिकरण गरेर ल्याएर इन्भेस्ट बाहिर लाने। हजुर।
त्यो कुरा आफ्नो ठाउँमा छ होइन। तर मैले भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ अहिले जुन चाहिँ नेपाल लिक्स 2019बाट जुन चाहिँ डिस्क्लोज भएको छ त्यो चाहिँ के छ भनेदेखि त्यसलाई औपचारिक रूपमा पुष्ट्याइ गर्ने डकुमेन्टसहित उनीहरूले लिक गरे होइन, उनीहरूले सोर्सेसहरू पनि डिस्क्लोज गर्दैन।
तर यसको लागि त फर्दर प्रोसेसहरू छ नि। अब जस्तै नेपाल गभर्मेन्टले पनि यी जो जो व्यक्तिहरू चाहिँ आए देखिए होइन, त्यसमा चाहिँ थप अनुसन्धान, किनभने ऊ आफै पनि एउटा चाहिँ नेपालिक्स भन्ने बित्तिकै यहाँको त्यस्तै गरी चाहिँ यो चाहिँ इन्भेस्टिगेटिभ जर्नलिस्टहरूको चाहिँ एउटा समूहबाट चाहिँ आएका डकुमेन्टहरू हुन्छन् भनेपछि यसलाई आधिकारिक मान्ने नमान्ने भन्नेमा नै क्वेसन मार्क क्रिएट भयो।
एक्ज्याक्टली त्यतिकै आधारमा कसैलाई पनि कानुनी कारवाही गरेर तपाईँले जेल पठाउन सक्नुहुन्न।
तर यत्तिकै त तर त्यसको पछाडिको केही अथेन्टिक कुराहरू केही अथेन्टिक जगमा त बस्या हुन्छ नि त।
तर त्यसले होला, तर त्यसलाई एउटा सूत्रको रूपमा लिएर सरकारले गोप्य रूपमा इन्भेस्टिगेसन गर्न चाहिँ ठाउँ चाहिँ रहन्छ। अब त्यो इन्भेस्टिगेसनबाट गभर्मेन्टले चाहिँ सब्सट्यान्टिभ प्रुफ सहित हामीले चाहिँ कारवाही गर्न सक्यो भने केही रिजल्ट आउला, नभएदेखि तपाईँले चाहिँ कानुनी कारवाही गर्ने आधार चाहिँ बन्दैन कि।
सबैजना दुधले धोएको अथवा दुधले नुहाएको छ भनेर भनिहाल्न सक्ने ठाउँ पनि रहन्न।
त्यो त भन्नै मिल्दैन।
यी त 55 जना देखिएका मात्रै हुन्, योदेखि बाहेक अरू पनि छन् जुन हामीले तपाईँले भर्खरै भन्नुभयो नि विभिन्न माध्यमबाट चाहिँ गइरहेको छ भनेर चाहिँ भन्नुभयो होइन।
यसलाई त हामीले के भन्छौँ एक्ज्याक्टली
यो हाम्रो कानुनी लुप होल्स चाहिँ कहाँनिर छ, के कारणले गर्दाखेरि चाहिँ यो समस्या त अहिलेको मात्रै समस्या त होइन, यो समस्या कहाँनिर छ सर?
होइन। अब म तपाईँलाई भन्छु हेर्नुहोस्, हाम्रो चाहिँ foreign investment and transfer of technology act र नेपाल राष्ट्र ब्याङ्कको विदेशी लगानी भित्र्याउने सम्बन्धी जे जति रेगुलेटरी रुल्सहरू छ त्यो अनुसार जाने हो भने त्यस्तो किसिमको चाहिँ अनियमित कार्य हुने ठाउँै छैन। जस्तै तपाईँले कुनै एउटा विदेशीले यहाँ लगानी गर्नलाई तपाईँको 4 to 9 फर्मबाटै आउनुपर्छ, यानि कि ब्याङ्क टु ब्याङ्क नै ट्रान्सफर भएर आउनुपर्छ, एउटा कुरो त्यो। दोस्रो कुरो पैसा कुन चाहिँ सोर्सबाट आइरहेछ, कुन चाहिँ कम्पनीको एकाउन्टबाट आइरहेछ, त्यो कम्पनीको त्यो पैसा ट्याक्स पेड मनी हो कि होइन र त्यो कम्पनी रेगुलरली रेजिस्टर्ड कम्पनी हो कि होइन, त्यसको बोर्ड मेम्बरहरू को को हो, तिनीहरूको बायोडाटा समेत हामीले पेस गर्नुपर्छ। अनि त्यो चाहिँ के छ भनेदेखि चाहिँ त्यो क्लिन मनी ब्ल्याक मनी होइन भन्ने कुरो चाहिँ एस्टाब्लिस डकुमेन्टले एस्टाब्लिस गरिसकेपछि ब्याङ्क टु ब्याङ्क मार्फत त्यस ट्रान्सफर भएर आउँछ। त्यो फर्मल च्यानल भयो होइन। अब त्यसरी आएको एफडिआईबाट लगानी गरेर आर्जन गरेको प्रफिट र त्यो कम्पनीले त्यसले आफूले लगानी गरेको कम्पनीको सेयरहरू बेचेर आएको पैसा उसले फेरि फरेन करेन्सीमा कन्भर्ट गरेर लाने अधिकार उसलाई छ।
छ।
हाम्रो फरेन इन्भेस्टमेन्ट विदेशी लगानी तथा प्रविधि हस्तान्तरणले त्यो सुविधा उनीहरूलाई दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसलाई रेकगनाइज गर्छ। उनीहरूको एउटा आफ्नो प्रोसेस हुन्छ, किनभने कुनै पनि नेपालबाट $1 पनि फर्मल च्यानलबाट बाहिर जानलाई नेपाल राष्ट्र ब्याङ्कको प्रोसेसबाट जानुपर्छ।
तर गलत च्यानलबाट पनि त आइरहेछ नि, होइन र?
गलत च्यानलबाट आइ पनि रहेछ, गलत च्यानलबाट गइरहेछ।
आइरहेको कुरा गलत च्यानलबाट गइ पनि रहेको छ। मेजर प्रब्लम चाहिँ यहाँनिर भयो।
मेजर प्रब्लम म तपाईँलाई भन्छु, गलत च्यानलबाट बाहिर जाने तर फर्मल च्यानलबाट भित्र आउने, यो समस्या छ। तपाईँलाई किन म समस्या भन्छु भनेदेखि चाहिँ गलत च्यानलबाट बाहिर जाँदाखेरि कति पैसा गयो, कसको पैसा गयो भन्ने कुरो थाहा हुँदैन। तर राइट च्यानलबाट आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो एफडिआईको प्रोसेसबाट आएको पैसा चाहिँ फेरि त्यसलाई चाहिँ डलरमा कन्भर्ट गरेर फिर्ता लान पाउँछ।
पछिल्लो समय नेपाल लिङ्क्सबाट जुन डकुमेन्टहरू सार्वजनिक भएका छन् होइन, त्यसमा के पनि देखाइएको छ त भन्दाखेरि बाहिर त छँदैछ, विभिन्न ब्याङ्कहरूमा त छँदैछ, त्योदेखि बाहेक आएर ट्याक्स फ्री जोन अथवा चाहिँ ती कन्ट्रीहरूमा पनि हाम्रा चाहिँ थुप्रै लगानीकर्ताहरूले चाहिँ कम्पनी खडा गरेर अनि त्यसपछि भित्राइएको पनि देखिएको छ भन्दाखेरि यो त कता कता सरासर फेक कुरा चाहिँ भइरहेको छ भनेर त त्यो डकुमेन्टले पुष्ट्याइ त गरेको छ नि त। यो त गलत हो नि त होइन?
एक्ज्याक्टली। अब जस्तै तपाईँले लिनुहोस् भर्जिन आइल्यान्डको कुराहरू लिनुहोस्, ब्रिटिस भर्जिन आइल्यान्डको कुराहरू लिनुहोस् होइन।
भर्जिन आइल्यान्ड, ब्रिटिस भर्जिन आइल्यान्डको कुरा
अब कतिपय कुराहरूमा मोरिससलाई पनि इन्क्लुड गर्छ, राखिन्छ होइन।
राखिन्छ, वेस्ट इन्डिजदेखि लिएर त्यहाँ थुप्रै दुबईको कुरा छन् होइन, युएई
दुबईको कुरा गरौँ, दुबईको कुरा, दुबईमा कसैले दुबईमा अहिलेसम्म सोर्स खोजिँदैन त्यहाँको इन्भेस्टमेन्ट गर्दाखेरि होइन। त्यस्ता समस्याहरू छन्। तर अब हाम्रो फर्मल प्रोसेसबाट पैसा आउँदाखेरि नेपाल राष्ट्र ब्याङ्कको प्रक्रियाबाट र डिओआईको एप्रुभलको प्रक्रियाबाट आउँदाखेरि फरेन कम्पनीहरूले एफडिआईबाट नेपालमा इन्भेस्टमेन्ट गर्दा त्यो कम्पनीको ओनर्सहरू भनौँ न, सेयर होल्डर्सहरू भनौँ न, त्यो कम्पनीको ओनर सेयर होल्डरहरू चाहिँ नेपालको मान्छे हो कि होइन
देखिएको छ, कतिजना त ओनरै देखिएको छ होइन र?
अब देखिएको छ भनेदेखि चाहिँ ती देखिएका मान्छेहरूले त्यो कम्पनीमा इन्भेस्ट गरेका पैसाहरूको सोर्स चाहिँ खोज्नुपर्ने अवस्था चाहिँ छ। त्यो नखोजिकन हामीले एफडिआई गर्न दियो भनेदेखि चाहिँ त्यो प्रोसेसको चाहिँ दुरुपयोग हुन्छ। यहाँबाट चाहिँ इन्फर्मल च्यानलबाट पैसा लाने अनि त्यहाँ चाहिँ कम्पनीमा चाहिँ लगानी गर्ने, अनि त्यो कम्पनीले चाहिँ एफडिआईको प्रोसेसबाट नेपालमा लगानी गर्यो भनेदेखि एउटा शुद्धिकरणको काम पनि भयो।
यो चाहिँ एकदम
दोस्रो कुरो त्यो शुद्धिकरण गरेर ब्ल्याक मनीलाई शुद्धिकरण ल्याएर नेपालमा इन्भेस्ट गरेको पैसा चाहिँ हाम्रो विदेशी प्रविधि तथा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन तथा नेपाल राष्ट्र ब्याङ्कको नियमअनुसार पनि त्यसलाई फेरि डलरमा कन्भर्ट गरेर फेरि बाहिर लान पाउने हो कि।
अब चाहिँ नेपाल सरकार कसरी अगाडि बढ्नुपर्छ, कस्तो हुन्छ अबको मेकानिजम के हुन्छ?
अबको मेकानिजम चाहिँ अब यो हल्ला गरेर काम हुँदैन, गोप्य रूपमा यसको चाहिँ अब हाम्रोमा पनि यो ब्ल्याक मनी चाहिँ यो निर्मलीकरण गर्ने प्रक्रिया जुन चाहिँ हुन्छ नि, त्यो निर्मलीकरण गर्ने कुराहरूको सम्बन्धमा वाच डगको रूपमा नेपाल राष्ट्र ब्याङ्कमा एउटा विङ छ। त्यो विङले चाहिँ आफ्नो अनुसन्धानको कार्यमा विभिन्न किसिमको चाहिँ सोर्सेस अफ इन्फर्मेसन्सहरूलाई उसले चाहिँ मोबिलाइज गर्नु पर्यो र नेपालबाट बाहिर लगानी, बाहिर चाहिँ विदेशी मुलुकहरूमा चाहिँ अब यसलाई पनि हामीले छुट्याएर हेर्नुपर्छ।
हजुर, जस्तो
जस्तै अब तपाईँको भनौँ न, नेपालमै बसेर काम गरिरहेका बिजनेस हाउसेसहरूले प्रपरली नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर नेपालीहरूलाई नै फेसिलिटेट हुने गरिकन बाहिर गएर कम्पनी इस्टाब्लिस गरेर रेमिटेन्स गरेर आर्जन गरेर कमाएको पैसा कुनै विदेशी ब्याङ्कमा राखेको छ भने त्यसलाई अर्कै क्याटेगोरीमा हेर्नु पर्यो होइन। तर के छ भनेदेखि चाहिँ नेपालमा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएकाहरू, मान्नु न तपाईँ नेपालमा कुनै भ्रष्टाचार गर्ने कुनै एउटा निर्णय गरे बापत उसले पाउनुपर्ने पैसा चाहिँ विदेशी ब्याङ्क खातामा चाहिँ जम्मा गरायो, त्यो त ब्ल्याक मनी हो नि त होइन।
ब्ल्याक मनी भयो।
त्यस्तो ब्ल्याक मनीहरू एफडिआईबाट आयो भने त्यो चाहिँ डबल घातक हुन्छ कि। एउटा त के छ भने नेपालमा करप्सन गरेर लगेको ब्ल्याक मनी एफडिआई गरेर ल्याउँदा त्यो व्हाइट मनी हुन्छ, अनि व्हाइट मनी भइसकेपछि त्यसले आर्जन गरेको पैसाले फेरि हाम्रो विदेशी मुद्रालाई कन्भर्ट गरेर फेरि बाहिर लान्छ कि, यसमा मल्टिपल इम्प्याक्ट हुन्छ।
इम्प्याक्ट गर्छ।
यस्तो कुराहरू चाहिँ हामीले चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। यो गर्दाखेरि के छ भनेदेखि चाहिँ कुन चाहिँ कम्पनीबाट एफडिआईबाट हाम्रोमा पैसा आइरहेछ
भन्नाले के त भन्दा अघि हामीले भने जस्तै जो चाहिँ वैध बाटोबाट आइरहेका छन् र अवैध बाटो, त्यसलाई चाहिँ हामीहरूले छुट्याउन सक्ने चाहिँ।
छुट्याउनु पर्यो, तर वैध बाटोबाट आइरहेको पैसा पनि हेर्दाखेरि एकदमै वैध हुन्छ, त्योभन्दा बियोन्ड जस्तो म तपाईँलाई भनौँ न,
तर पछिल्लो तथ्याङ्कले सर, पछिल्लो तथ्याङ्कले के देखाएको छ भन्दाखेरि जुन चाहिँ हामीले विदेशी लगानी भनेर आइरहेको छ नि, त्यसमा चाहिँ मोर देन 60% चाहिँ अवैध बाटोबाट चाहिँ नेपालमा लगानी भित्रिएको छ भन्ने एउटा तथ्याङ्कले पनि देखाएको छ।
होइन, अब यस्तो छ हेर्नुहोस्, अवैध बाटोबाट भनेको मतलब चाहिँ के छ भने एफडिआईको प्रोसेसबाट
आएको छैन, त्यो च्यानल फलो गरेको छैन उसले।
आएको छैन भने त्यो अवैध बाटोबाट आएको पैसा बाहिर जाने पनि अवैधै प्रोसेस हुन्छ कि। नेपाल राष्ट्र ब्याङ्कले त्यसको लागि सटै सुविधा दिँदैन,
त्यो जुन 52 अर्ब रुपैयाँ चाहिँ अझै पनि विदेशी लगानी भनेर चाहिँ जुन भनिएको छ नि होइन, त्यसलाई फेरि कानुनी बाटोबाट चाहिँ नेपालमा अथवा चाहिँ नेपालमा भित्राउन सक्ने चान्सेस हुन्छ अथवा चाहिँ त्यो बिचको डिफ्रेन्सेस, त्यो बिचको ग्यापलाई कसरी हेर्ने?
चान्सेस हुनसक्छ, त्यसमा हामी चनाखो हुनुपर्छ। जस्तै अब तपाईँलाई भनौँ न होइन, अब नेपालमा फरेन इन्भेस्टमेन्ट गर्नलाई एउटा कम्पनीले प्रस्ताव ल्यायो, त्यो फरेन कम्पनीको पनि सेयर्सहरू फेरि अर्को कम्पनीले चाहिँ ओन गरेको हुनसक्छ, त्यो कम्पनीको सेयर फेरि अर्को कम्पनीले ओन गरेको हुनसक्छ, तह तह हुनसक्छ।
हजुर, ओन गरे हुन सक्छ।
त्यो चाहिँ त्यो सूत्रहरू खोज्दै जानुपर्ने स्थिति हुन्छ। अन्तिममा गएर चाहिँ त्यो चौथो तह पाँचौँ तहको कम्पनीबाट हेर्दा त्यहाँ चाहिँ फेरि ओनर्सहरू चाहिँ नेपालीहरू हुनसक्छ। ती नेपालीहरूले चाहिँ ब्ल्याक मनी लगेर आफ्नो आइडेन्टिटी लुकाउनलाई विभिन्न तहमा कम्पनी क्रिएट गरेर आफ्नो आइडेन्टिटी लुकाउने हिसाबले उनीहरूले एफडिआईमा आएको हुनसक्छ। त्यसले गर्दाखेरि यो चाहिँ एफडिआई गर्ने एन्टिटीको चाहिँ वास्तविक ओनर चाहिँ को हो?
भन्नाले this is a very difficult kind of सिनारीमा चाहिँ अहिले हामीहरू रहिरहेका छौँ।
होइन, यो सिनारियो त यो त नयाँ कुरो होइन नि,
किनभने त्यो चेन वाइज चाहिँ गएर चाहिँ अनि कसलाई समात्ने, कसलाई चाहिँ जिम्मेवार ठहराउने भन्ने चाहिँ मेजर क्वेसन हुन्छ सर।
यो त एक्ज्याक्टली त्यसैले गर्दाखेरि यो सजिलो काम चाहिँ छैन। अब कतिपय कुराहरू के हुन्छ भनेदेखि तपाईँले त्यस्ता मान्छेहरूलाई नेपालमा भयो भने उनीहरूलाई नेपालमा कारवाही गर्ने हो, तर विदेशमा छ भने उनीहरूलाई कारवाही गर्न हाम्रो जुरिस्डिक्सनले भ्याउँदैन। दोस्रो कुरो के हो भनेदेखि चाहिँ अब नेपालमा आइरहेको एफडिआईहरूलाई हरेक पटक शङ्काको दृष्टिकोण हेरेर तपाईँको एफडिआई गर्न आउने कम्पनीहरूलाई तर्साउने कुरो पनि भएन होइन।
त्यो त पोसिबल पनि हुँदैन, त्यो पनि हुँदैन, बिच्काउने कुरा भएन,
अब यहाँ तपाईँको के कुरा छ भनेदेखि चाहिँ हाम्रो नेपाली हाम्रो कन्सर्न के हुनुपर्छ भनेदेखि चाहिँ नेपालमा ब्ल्याक मनी जति पनि छ नेपालमै पेमेन्ट हुँदैन भन्ने कुरो सबैलाई थाहा छ होइन, त्यसको पेमेन्ट विदेशमा हुन्छ।
थाहा छ।
अब विदेशमा भएपछि के छ भनेदेखि चाहिँ तर त्यो जसले विदेशमा अर्न गरे, विदेशमा पेमेन्ट हुन्छ, त्यो पेमेन्ट भएको पैसालाई नेपालमा उसले, ऊ त नेपालमा बसिरहेको छ भने उसले त्यो पैसा त विदेशमा राखेर उसले उपभोग गर्न त पाउँदैन, उसले नेपालमा भित्राउनु पर्यो। नेपालमा भित्राउनलाई चाहिँ के छ भनेदेखि चाहिँ यदि फर्मल च्यानलबाट ल्याउन सक्यो भने उसको व्हाइट मनी हुन्छ यता, यदि इन्फर्मल च्यानलबाट हुन्डी सुन्डी गरेर ल्यायो भने त्यसले डिस्क्लोज गर्न सक्दैन, उसलाई त्यो खर्च गर्न पनि समस्या हुन्छ, ब्याङ्कमा राख्न पनि समस्या हुन्छ, क्यास राख्न पनि सक्दैन, अब इन्भेस्ट गर्न पनि क्वेसन हुन्छ होइन।
सक्दैन।
त्यसले गर्दाखेरि उसले भर्सक ल्याउने चाहिँ ब्ल्याक मनी नेपालमै बसेर व्हाइट गरेर ल्याउन खोज्छ होइन।
वाइट गरेरै ल्याउने चाहिँ चान्सेस छ।
त्यसले गर्दा व्हाइट गरेर ल्याउँदाखेरि इन्भल्भ हुने संस्थाहरू कि त उद्योग विभाग हो होइन, कि त नेपाल राष्ट्र ब्याङ्क।
नेपाल राष्ट्र ब्याङ्क हो।
यो दुईटा निकायले चाहिँ धेरै नै चनाखो भएर काम गर्नुपर्ने हुन्छ। उसले चाहिँ विदेशी लगानी गर्न ल्याउने कम्पनीहरूको फेसियल डकुमेन्ट्सहरू मात्रैमा चित्त नबुझाएर त्यो भित्र को असली चेहराहरू के के छ, को छ त भन्ने कुरा चाहिँ इन्भेस्टिगेसन गरेर फाइन्ड आउट चाहिँ गर्नु सक्नुपर्छ।
त्यो इन्भेस्टिगेसन हुने चान्सेस छ। लगभग हामी समयको अन्त्यतिर छौँ सर होइन।
हजुर,
सरसर्ती हेर्दाखेरि यो अहिलेको मात्रै समस्या होइन, विगतदेखिकै समस्या हो।
होइन यो समस्या त पहिलेदेखिको
र अहिले चाहिँ अब नेपाली उसले 55 जना नेपाली भनेर अगाडि ल्याएको भएर अझ त्यसमा पनि तपाईँको कुरालाई लिने हो भने त्यसभित्र पनि हामीले चाहिँ क्याटेगोराइज गर्नुपर्छ, who is the culprit and who is not भन्ने कुरा चाहिँ इन्भेस्टिगेसनको पाटो नै रहन्छ। भनेपछि are we serious अथवा चाहिँ हामी सिरियसली यसमा इन्भेस्टिगेसनमा चाहिँ लाग्न सक्ने चान्सेस अथवा त्यो केही ठाउँ छ?
होइन, यस्तो कुरा हो, तपाईँको सिरियस इन्भेस्टिगेसन गर्ने भन्ने कुरा पोलिटिकल कमिटमेन्ट हुनु पर्यो।
हजुर
पोलिटिकल कमिटमेन्ट किन हुनु पर्यो भनेदेखि चाहिँ यसमा ठुला ठुला एक्टर्सहरू हुन्छन्, ती ठुला ठुला एक्टर्सहरूको कुनै न कुनै किसिमको पोलिटिकल गार्जियनसिप पनि हुन्छ,
हुन्छ। यो 55 जना सानो मात्रै हो।
हुनसक्छ। पोलिटिकल गार्जियनसिप भन्दाखेरि मैले तपाईँलाई एक्सप्लेन त गर्नु पर्दैन होला, उसको संरक्षकत्व कतै न कतै राजनीतिक स्तरबाट हुनसक्छ। त्यसले गर्दाखेरि यसको खोतल्दै जाँदाखेरि, यसले पर्दाफास गर्दाखेरि अप्ठ्यारामा पर्ने व्यक्तिहरू नै डिसिसन मेकिङ पोजिसनमा हुन सक्छन्। त्यसले गर्दाखेरि यस्तो इन्भेस्टिगेसन चाहिँ गाह्रो चाहिँ गाह्रो छ। हेर्नुहोस्, धेरै मुलुकले धेरै हल्ला गरे पनि उनीहरू त्यो चाहिँ त्यो तहसम्म पुगेर चाहिँ सफलतापूर्वक चाहिँ इन्भेस्टिगेसन कार्य गर्न सकेका छैनन्।
त्यस्तो सफलता भएको कुनै त्यस्ता घटनाहरू अथवा चाहिँ उदाहरणहरू के छ सर?
गाह्रै छ, किनभने पाकिस्तानले पनि ट्राई गर्यो, इन्डियाले पनि ट्राई गर्यो, कुनै न कुनै तहमा गएर त्यो इन्भेस्टिगेसन हो तुइएको देखिएन।
Then there is no solution at all.
अहिले तपाईँलाई म के भन्छु भनेदेखि चाहिँ दुईवटा प्रब्लम। एउटा प्रब्लम के भनेदेखि चाहिँ विदेशमा रहेका जति पनि यी कन्ट्रीहरू छन्, जस्तै भर्जिन आइल्यान्ड्सहरू भए, स्विस ब्याङ्क्सहरू भए, होइन, दुबईका ब्याङ्क्सहरू भए, यिनीहरूले हाम्रो अथोरिटिजहरूलाई एउटा कुरो पनि डिस्क्लोज गर्दैन उनीहरूले।
स्विस ब्याङ्कहरू भए जति पनि कल्प्रिट देखिएका भनौँ न,
नगरेपछि तपाईँलाई प्रब्लम के भन्ने, तपाईँकोमा आधिकारिक कुनै प्रमाण भएन कारवाही गर्नलाई, होइन। दोस्रो कुरो के भयो भनेदेखि चाहिँ हाम्रै सरकारले पनि यसको चाहिँ रियल इन्भेस्टिगेसन गरेर खोतालेर निकाल्नलाई उनीहरू मेन्टली प्रिपेयर हुनलाई पनि उनीहरू prepare
there is a big question mark होइन, एउटा क्वेसन मार्क छ,
क्वेसन मार्क, किनभने खोज्दै जाँदाखेरि आफै पो पर्ने हो, त्यो आफ्नो समस्याहरू छन्।
आफै पो पर्ने हो कि?
त्यसले गर्दा यो दुईवटा कारणले गर्दा अब कर्मचारीले पोलिटिकल लेभलमा चाहिँ यसको बारेमा इन्फर्मेसन नदिकन गोप्य रूपमा भित्रभित्रैबाट इन्भेस्टिगेसन गरेर एउटा तहमा पुगिसकेपछि त्यसलाई चाहिँ मिडिया मार्फत विभिन्न किसिमको इन्फर्मेसन मार्फत त्यसलाई फ्ल्यास गराएर गभर्मेन्टलाई चाहिँ त्यसमा कारवाही गर्न बाध्य गराउने स्थिति पनि एउटा हुनसक्छ। अब त्यो हदसम्म देशप्रति इमान्दार भएर कुनै कर्मचारी, एउटा सम्बन्धित कर्मचारी विभागले इन्भेस्टिगेसन गर्छ भन्ने कुरा चाहिँ नेपालमा चाहिँ अलिकति गाह्रो छ।
एउटा कुरा सर, पछिल्लो समय हामी सम्पत्ति शुद्धिकरण भनेर भनिरहेका छौँ होइन, विदेशमा पनि लगभग यसको विषयमा, सम्पत्ति शुद्धिकरणको विषयमा, मनी लन्ड्रिङको विषयमा विभिन्न कुराहरू हुन्छ होइन। यस्ता किसिमको घटना अथवा दुर्घटना भनौँ, त्यो हामी पनि त्यसमा जोडिनुले हाम्रो प्रोफाइल इन्टरनेसनल एरेनामा कस्तो रूपमा जान्छ, हाम्रो छवि कस्तो बन्छ?
होइन, यो समस्या तपाईँको के छ भने नेपालको मात्रै होइन, अरू पनि धेरै मुलुकको समस्या छ।
होइन।
अफ्रिकन कन्ट्रिजको त कुरै नगरौँ, हाम्रो साउथ एसियाको पनि यो चाहिँ यो हाम्रो मुलुकको मात्रै समस्या होइन, इन्डियाको बृहत समस्या छ, त्यस्तै श्रीलङ्काको छ, बङ्गलादेशको छ, सबैको छ। तर अब हाम्रो नेपाल जस्तो सानो इकोनोमी भएको
अझ एफडिआईमा भर पर्नुपर्ने मुलुक भनौँ न,
मुलुकमा पनि यत्रो ठुलो ठुलो एमाउन्टको चाहिँ डिपोजिट्सहरू, अनएक्सप्लेन अनएकाउन्टेड डिपोजिट्सहरू छ भन्दाखेरि यो चाहिँ चिन्ताको विषय चाहिँ हो।
एकदमै।
किनभने त्यो पैसाको सोर्स यदि चाहिँ गलत छ भनेदेखि चाहिँ त्यो चाहिँ पक्कै पनि राष्ट्रको अहितमा कुनै निर्णय गर्न लगाएर पैसा लिएर गएको होला कि भन्ने क्वेसन गर्ने ठाउँ चाहिँ हुन्छ। त्यसले गर्दा त्यो मामलामा हामी चिन्तित चाहिँ हुनुपर्छ।
हजुर हस्, thank you so much sir.
Thank you very much.
यो छोटो समयमा हामीले थुप्रै कुराहरू गरिभ्यायौँ यो पछिल्लो घटनाक्रमलाई लिएर। धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो।
धेरै धेरै धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।